ज्ञानेन्द्र शाहीज्यू यो देशको मात्र हिरो नभएर संसारको हिरो साबित हुनुभएको छ। अहिलेसम्म कुलमान घिसिङले गरेको काम अरूले नगरेको कारणले गर्दाखेरि कुलमान घिसिङभन्दा अगाडिका चाहिँ कुलमान घिसिङको ठाउँमा बस्ने मान्छेहरूले तपाईँ हामीलाई 18-20 घन्टासम्म लोड सेडिङ गराएर अँध्यारोमा राखेकै कारणले गर्दाखेरि त्यसपछि आएका कुलमान घिसिङजीले तपाईँ हामीलाई उज्यालो नेपाल बनाइदिनु भयो। उज्यालो नेपालको सुरुवात गर्ने महानायक को हुनुहुन्छ भने तपाईँको कुलमान घिसिङै हुनुहुन्छ। अनि ज्ञानेन्द्र शाही जस्तो मान्छेले अवार्ड पाउँदाखेरि विरोध गर्नुपर्ने हो भने उहाँहरूले पनि त्यो बराबरको काम गर्न सक्ने हिजोका अरू कर्मचारी ल्याइदिए हुन्थ्यो नि त। किन भ्रष्टाचारी कर्मचारी ल्याइदिने? किन चाहिँ त्यो इन्भर्टर बेच्ने कर्मचारी लिएर आउने? किन ब्याट्री बेच्ने कर्मचारी लिएर आउने? किन चाहिँ त्यो सधैँ लोड सेडिङ गर्ने कर्मचारी लिएर आउनुभयो? यो के हो भन्नुहुन्छ भनेदेखि यो देशमा यो दलहरूले गरेको दमन, यो दलहरूले गरेको विभेद र दलहरूले गरेको अन्याय र अत्याचारको विरुद्ध बोलेकै कारणले गर्दाखेरि र उहाँले यो चाहिँ अन्यायमा परेका मान्छेहरूको, विभेदमा परेका मान्छेहरूको आवाज बोलेको कारणले गर्दाखेरि उहाँ हिरो हुनुभएको हो। उहाँलाई हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्ति तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। ज्ञानेन्द्र शाहीले गर्ने कामहरू, काम गर्ने जति काम ज्ञानेन्द्र शाहीजीले जति बोल्ने कुरा उहाँहरूले बोल्दै हुन्थ्यो नि त, जनताको पक्षमा बोल्दै हुन्थ्यो नि त, जनतालाई भएको अन्यायको बारेमा चाहिँ बोल्दै हुन्थ्यो नि त, न्याय दिनुपर्छ भने बोल्दै हुन्थ्यो नि त। उहाँले बोल्नु भएको छ? उल्टै अन्याय गर्नु भएको छ, उल्टै देशभरि चाहिँ हजारौँ हजार मान्छेहरूको चाहिँ बलिदानी दिनुभएको छ, राज्यको चाहिँ हजारौँ लाखौँ करोडौँको चाहिँ अरबौँ धन सम्पत्तिको चाहिँ नोक्सानी भएको छ। कुनै त्यो समयमा आन्दोलन, जनआन्दोलनको समयमा ज्ञानेन्द्र शाहीले त्यो गरेर आएको त होइन, ऊ बोलेरै आएको कारणले गर्दाखेरि यो अवसर प्राप्त गर्नुभएको छ। यो बोलेको कारणले गर्दाखेरि उहाँहरूलाई पचिरहेको छैन।
अवार्ड पाउनुपर्ने चाहिँ गणतन्त्रवादी नेता होइन, पायो चाहिँ राजावादीले।
हो, गणतन्त्रवादीहरूले अवार्ड पाउन लायक काम गर्नु पर्यो नि, उहाँहरूले गर्नुभएको छ?
होइन, यो बोल्नेसम्म व्यवस्था ल्यायौँ, यो व्यवस्था ल्यायौँ, नागरिकलाई नैसर्गिक अधिकार दियौँ भनिराख्नु भएको छ उहाँहरू।
उहाँहरूले नगरेको कारणले गर्दाखेरि होइन, यो व्यवस्था उहाँहरूले ल्याउनु भयो, यो व्यवस्थामा नैसर्गिक अधिकार दिनुभयो, तर दिइसकेपछि
व्यवस्था फाल्छु भन्ने मान्छेलाई ग्लोबल हिरो अवार्ड दिने भनेर एक किसिमको चर्को आलोचना भइराखेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो त यस्तो हो नि, जसले अन्याय गरेको छ, जसले विभेद गरेको छ, जसले शोषण गरेको छ, जसले दमन गरेको छ, त्यसको विरुद्धमा त उहाँले बोल्नु भएको छ नि। त्यो कुरा त उहाँहरूलाई पचेको छैन। त्यो कुरा पचाउन नसकेको कारणले उहाँले ओकल्नु भएको, अहिले बान्ता गरिराख्नु भएको छ। यो व्यवस्था आइसकेपछि, प्राप्त भएपछि त्यो कुराहरू जनताको न्यायको लागि, जनताको हितको लागि, जनता जहाँ विभेदमा परेका छन् ती कुराहरू उहाँहरूले बोल्न कसले रोकेको थियो? कसैले रोकेको त थिएन। अहिले ज्ञानेन्द्र शाहीले बोल्नुभयो, उहाँ आफै नेसनल ग्लोबल हिरो हुनुभयो भनेपछि उहाँहरूलाई कसैले रोकेको थिएन नि त, बोल्दै हुन्थ्यो नि त, उहाँहरूले जनताको समस्या समाधान गर्दै हुन्थ्यो नि त, उहाँले गर्न सक्नु भएन। आज ज्ञानेन्द्र शाहीले गर्नुभयो, उहाँ ग्लोबल हिरो अवार्ड प्राप्त गर्न सफल हुनुभयो।
आज बिहान तालिकै सार्वजनिक हो।
अनि लोड सेडिङ गर्ने कार्यतालिका सार्वजनिक गर्ने खालको तपाईँको कार्यकारी प्रमुख लिएर आउनुहुन्छ भनेदेखि यस्तो मान्छेले के चाहिँ ग्लोबल अवार्ड पाउँछ? यो मान्छेलाई त कालो मोसो दलेर खेद्नुपर्छ। अब हेर्नुहोस्, हिजो भनेकै छ, अब लोड सेडिङ भयो भनेदेखि विभिन्न नागरिकले, विभिन्न जनताहरूले यो अहिलेको जो कार्यकारी हुनुहुन्छ, लोड सेडिङ भयो भने, हिजोकै जस्तो अवस्था बन्यो भने कालो मोसो दलेर खेद्न बाध्य हुनेछन् नागरिकहरू। हामी राज्यप्रति किन डराउने? हाम्रो आफ्नो मुद्दा लिएर, आफ्नो मुद्दालाई एउटा अडानमा राखेर स्थापित भइरहेको पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टी किन डराउने? राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ता किन डराउनु पर्यो? कहीँ कतै कुनै किसिमको कमी कमजोरी गरेको छैन। संविधानले दिएको कुराहरू, यो व्यवस्थामा दिएको कुराहरू ढुक्कसँग बोल्न सक्ने, ढुक्कसँग राख्न सक्ने, आन्दोलन गर्न पाउने, कार्यक्रम गर्न पाउने, जनतालाई बुझाउन सक्ने अवस्था त संविधानले दिएको छ नि, बोल्ने अधिकार दिएको छ नि। त्यो विषयमा उहाँहरू डराइराख्नु भएको छ। अब यो कारणले गर्दाखेरि हामी कमजोर हुन्छौँ। हामी कमजोर भयौँ भनेदेखि हिजो हामीले गरेका विकृतिहरू, विसङ्गतिहरू र अन्यायहरूको विषयमा छानबिन हुन्छ र हामी नै जाकिन्छौँ भन्ने डरले उहाँहरूले चाहिँ अहिले यो अवरोध गरिराख्नु भएको छ, निषेध गर्न खोजिराख्नु भएको छ।
गृहमन्त्री जस्तो मान्छेलाई के को डर भयो भने कसले छुन सक्छ उहाँलाई?
त्यो अहिले छुन सक्दैन नि, दिन आउँछ नि, समय आउँछ नि। सधैँ उहाँ गृहमन्त्री भएर बस्न सक्नुहुन्छ? गृहमन्त्री त सधैँ हुनुहुन्न। हिजो अर्कै गृहमन्त्री हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्छ, भोलि अर्को हुन्छ। सधैँ गृहमन्त्री त मान्छे बाँचिरहँदैन नि। त्यस्तै हो यो पद पनि, पद भने पनि त्यही नै हो। पद हुँदाखेरि पदमा भएको बेलामा सही काम गरेर देखाउनुहोस्, उहाँलाई शुभकामना छ।
हजुरको परिचय पाउँ न।
म रहर बहादुर खड्का, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सचिवालय सदस्य।
हजुर, पछिल्लो समयमा राप्रपाले उठाएका एजेन्डाहरूले निकै नै चर्चा पाएको देखिने गर्छ हैन। ती अहिले विभिन्न पार्टी विभिन्न दलका नेताहरूले पनि ती एजेन्डाहरू व्यक्त गर्न थालेका छन्। तपाईँहरू राजा राजसंस्था फर्काउनुपर्छ भनेर जुन हिसाबमा सडकमा उत्रिनु भएको थियो त्यो पनि अहिले ओझेलमा परेको देखिन्छ, त्यो भान भएको छ भनेर नागरिकहरूले भनेका छन्। तपाईँहरूलाई के लाग्छ, राप्रपा कसरी अगाडि बढ्दैछ ल भन्नुहोस् त?
धन्यवाद प्रश्नको लागि। राप्रपाले अहिले जुन जुन मुद्दाहरू उठाएर आफ्नो पार्टीको एउटा अडान राखिराखेको छ र आन्दोलनमा गएको पनि हो। अब आन्दोलनको र राप्रपाले जुन जुन मुद्दाहरू राखेर उठाएर आन्दोलनमा गयो, ठ्याक्कै आन्दोलनको समय चाहिँ अलिकति यो खेतीपातीको समय भएको र खेतीपाती गर्नको लागि पनि अब बर्खाको समयमा अब अलिकति त्यो किसिमको चाहिँ खेतीपाती गरिसकेपछि आन्दोलन गर्दाखेरि ठिक हुन्छ भनेर अहिले हामीले चाहिँ आन्दोलन स्थगित गरेर पुनः त्यो चाहिँ एउटा अर्को तयारी गरेर गाउँ गाउँदेखि जिल्ला जिल्लादेखि काठमाडौँमा आएर चाहिँ शक्ति सञ्चय गरेर आन्दोलन गर्ने तयारीमा हामी लागिरहेछौँ।
तर नागरिकले कतिपय व्यक्तिहरूले तपाईँहरूप्रति व्यङ्ग्यात्मक पनि गरेका छन्। यो राजसंस्था फर्काउने सपना देखिराख्नु भएको छ कि सपनाबाट बिउजिसक्नुभयो भन्ने किसिमका पनि प्रश्न उठेका छन्। यसमा के छ यहाँको धारणा?
यो नागरिकले त हाम्रो मुद्दालाई अत्यन्त मन पराउनु भएको छ। यो चाहिँ विपक्षीमा रहेका दलहरूले, राजनीतिक दलहरूले राप्रपाले यो आन्दोलन नगर्दै हुन्थ्यो, यो मुद्दा नउठाइदिए हुन्थ्यो भन्नेहरूको भनाइ मात्रै हो, त्योभन्दा अरू कसैको भनाइ होइन। यो हामी आफ्नो काममा, आफ्नो कर्ममा राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढिरहेछ।
भनेपछि राजा फर्काउने सपना अझै पनि देखिएको छ होइन? त्यसो भए
राजा फर्काउने सपना मात्रै नभएर नेपालमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, नेपालमा चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर्नको लागि र सङ्घीयता खारेज गर्नको लागि, नेपालमा यो भ्रष्टाचार मुक्त देश बनाउनको लागि राप्रपा अहोरात्र लागिरहेको छ र यो मुद्दा सफल पारेर नै छोड्नेछ।
भनेपछि राजसंस्था फर्काउने राप्रपाले हो या राजसंस्थावादीले हो ल भन्नुहोस् त?
राप्रपा राजनीतिक हिसाबले, राजनीतिक दलको हिसाबले राप्रपाले अगुवाई गरेको छ। राजसंस्थावादीहरूले यो अभियानमा साथ सहयोग गरिराख्नु भएको छ र अहिले 44-45 दलको जनआन्दोलन समिति बनेको थियो। त्यो जनआन्दोलन समिति समेतको बलमा हामी राजसंस्था फर्काएर यो देशमा राजसंस्था फर्काएर राजसंस्थावादीहरूले उठाएको मुद्दाहरू, राप्रपाले उठाएको मुद्दाहरू सफल पार्नेछौँ।
हिजो पारस शाहको एउटा स्ट्याटस आयो, दिउँसो पख एउटा स्ट्याटस लेखे, जसरी हामीले नागरिकलाई नागरिकको अधिकार सुम्पेका थियौँ होइन, नागरिकको नासो सुम्पेका थियौँ, अब नागरिकले चाह्यो भने हामी त्यसरी नै हामी फर्किन्छौँ भनेर उहाँले एक किसिमको स्ट्याटस लेख्नु भएको छ। अनि त्यो सन्दर्भ देखाउन खोजेको छ। पारस शाह आफैले त्यो आफ्नो फेसबुकमा त्यो स्ट्याटस लेखेको देखिन्छ। यो सन्दर्भलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अनि यो सन्दर्भ भनेको त राज संस्था जुन बेला राज संस्था राजा अझै पनि छन्, राज संस्था र एउटा कार्यकारी हिसाबले राजा नभएको मात्रै हो। राजा त पूर्वमा पनि छन्, पश्चिममा पनि छन्, जनताको मन मनमा छन्। यो हिजो राजाले श्रीपेज नेपाल सरकारलाई बुझाउँदै गर्दा, गद्दी त्याग गर्दै गर्दाको समयमा पनि यो चाहिँ जनताको नासो हो, जनताको नासो सुरक्षित गरेर राखिदिनु होला, कुनै न कुनै दिन जनताको नासो तपाईँहरूले फिर्ता गर्नुपर्नेछ भनेर त्यतिखेरै बोलेर जानुभएको कुरा हो नि। त्यो भएको हुनाले यो हिजो राजा ज्ञानेन्द्रले नै बोल्नु भएको हो र अहिले चाहिँ पारस शाहले बोल्नु पनि यो एकदम जायज कुरा हो। यो भोलिका दिनमा यो नेपाली नागरिकले नै राजसंस्था फिर्ता गरेर जनताको नासो यो जुन श्रीपेच छ राजदरबारमा लगेर राजालाई पहिराउनेछन्।
जसरी अहिले राप्रपाका नेता राजेन्द्र लिङ्देन र त्यसै गरी तपाईँहरूका महामन्त्री बीच एक किसिमको टसल भयो र राजसंस्थाको फर्काउनेको अगुवाई गरेका नवराज सुवेदीलाई पनि तपाईँहरूले पार्टीबाट निकालिदिनु भयो, साधारण सदस्यता पनि दिएन भनेर अस्ति तपाईँकै पार्टीका एकजना नेता, सुर्खेतका नेता के गिरीजी पनि पुग्नुभयो, मुकुन्द श्याम गिरीजी पनि निर्वाचन आयोग पुगेको देखियो। धवल शमशेर लगायत लोहनीसँगै तपाईँकै राजसंस्था फर्काउने अगुवाईका नवराज सुवेदी पनि निर्वाचन आयोगमा पुगेको दियो। यो पार्टीभित्र यो के तपाईँहरूका नेताले, तपाईँहरूका अध्यक्षले किन यसरी हैकमबाजी चलाएको, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अनि यसमा
तपाईँकै महामन्त्रीले हैकम चलाएको भनेर भनिसक्नु भएको छ।
यस्तो हो, यसमा यो राजनीति, यो पार्टीभित्रको कुराहरू हुन्।
पार्टीभित्रको कुराहरू उहाँहरूले बसेर पार्टीभित्र नै यसको हल गर्नुभएको भएदेखि अत्यन्त राम्रो हुने थियो। र पनि उहाँहरूले राज संस्थाको मुद्दा, हिन्दू राष्ट्र नेपालको मुद्दा, सङ्घीयता खारेजीको मुद्दा उहाँहरूले छोड्नु भएको छैन। उहाँहरू यो स्थापना, यो चाहिँ व्यवस्था खारेज गरेर राज संस्था स्थापना गर्नको लागि अहोरात्र लागेको नेताहरू हुन्। उहाँहरू सबै नेताहरूलाई म अत्यन्त सम्मान गर्छु र उहाँहरूले गर्दाखेरि के गर्नु पर्थ्यो भने अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग सरसल्लाह गरेर पार्टी कार्यालयमा आएर सरसल्लाह गरेर संवादको माध्यमबाट यी सबै विषयवस्तुहरू समाधान गरेको भएदेखि सबैको लागि हितकारी हुने थियो र पार्टीको लागि पनि हितकारी थियो भन्ने मैले उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
तर राप्रपा फुट्छ कि भन्ने एक किसिमको बाहिर चर्चा छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? फुट्न सक्छ राप्रपा? फुट्छ त्यसो भए तपाईँहरूलाई के अनुभूति भएको छ कि?
होइन, राप्रपा फुट्दैन। राप्रपा कहाँ फुट्छ? राप्रपा अझ कसिलो भएर आइरहेछ। राप्रपा अझ विभिन्न विषयमा विभिन्न चाहिँ विचारहरू, विभिन्न चाहिँ त्यो योजनाहरू बनाएर अब कसरी चाहिँ अगाडि बढ्ने, कसरी सशक्त भएर अगाडि बढ्ने भन्ने विषयमा अझ कसिलो भएर आइरहेछ राप्रपा। राप्रपा फुट्ने सम्भावनै छैन नि, त्यो सोच्दै नसोच्नु भए हुन्छ।
तर त्यही भनिरहेका छन् नेताहरू, तपाईँहरूका बिच्केर हिँडेछन्।
होइन, उहाँहरू बिच्केको होइन, उहाँहरूमा मनमा अलिकति काहीँ कतै खल्लो भएको हुनसक्छ। ती विषयहरूलाई पार्टीभित्र बसेर फेरि समाधान गर्न सक्ने, सम्बोधन गर्न सक्ने अवस्थाहरू बन्दैछ। यो निकट भविष्यमै तपाईँहरूले थाहा पाउनुहुनेछ।
जसरी अहिले एक किसिमको चर्चा पनि बनेको छ, तपाईँका पार्टी अध्यक्षले पनि भनेका छन् होइन, योभन्दा अगाडि पनि उहाँले बोल्नु भएको थियो, कुन तपाईँकै सम्मेलनमा बोल्नु भएको थियो, यो कार्य सम्पादनको बैठकमा पनि उहाँले भन्नुभएको थियो, अब राप्रपामा जनता सामु नजाने, नेताको घर घर धाउने व्यक्तिहरूलाई छुट छैन, उहाँहरूमाथि हामीले कलम चलाउनेछौँ र पार्टीको जिम्मेवारीबाट बाहिर मुक्त गराउनेछौँ भन्ने एक किसिमको देखेको थियो। त्यसको ज्वलन्त उदाहरण अहिले देखियो। यो त्यही सन्दर्भ हो कि या के हो ल भन्नुहोस् त?
होइन, त्यो सन्दर्भ होइन। के हो भन्नुहुन्छ भने अध्यक्षज्यूले भन्नुभएको कुरा के हो भन्नुहुन्छ भनेदेखि पार्टीले दिएको जिम्मेवारी पुरा नगर्ने, पार्टीको काम कुराहरू नगर्ने, आफ्नो जिल्लामा गएर सङ्गठन नबनाउने र यहाँ काठमाडौँमा बसेर विभिन्न नेताहरूको घर चार्नेहरूबाट पार्टी बन्दैन। पार्टी बनाउनको लागि पार्टी बनाउने हो भने तपाईँहरू आफ्नो गाउँमा जानुहोस्, आफ्नो ठाउँमा जानुहोस्, सङ्गठन गरेर आउनुहोस्, अनि मात्रै पार्टी बनाउन सकिन्छ। होइन भनेदेखि तपाईँहरूलाई कारवाही हुन सक्छ भन्ने किसिमको कुराहरू उहाँले राख्नु भएको हो। अब त्यो बमोजिमको काम नगर्नेको लागि त जुनसुकै ठाउँमा पनि कारवाही हुनसक्छ नि। पार्टीले दिएको, पार्टीले लगाएको, पार्टीले अराएको दिएको जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि जुनसुकै ठाउँमा बसेर। यदि नगर्ने हो भने त पार्टी कार्यकर्ता कसरी भएर? त्यो भएको हुनाले अब एकदम
भनेपछि राप्रपा शुद्धिकरण अभियानमा अगाडि बढेको हो।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी शुद्धिकरणको अभियानमा गइरहेको छ। शुद्धिकरण गरेर पार्टीलाई पुनर्ताजगी गरेर एकदम सशक्त नेताहरू जन्माएर, युवा नेताहरू जन्माएर, युवा नेताहरूलाई स्वागत गरेर र यहाँ भइरहेका नेताहरूलाई सम्मान गरेर अगाडि बढ्न चाहन्छ, ताकि काम नगर्नेहरूको लागि होइन, काम गर्नेहरूको लागि मात्रै काम गरेर अगाडि बढ्नुपर्छ। जुनसुकै ठाउँमा बसे पनि काम गर्नेको लागि मात्रै पार्टी, सङ्गठन, विचार, पद्धति उपयुक्त हुन्छ। काम नगर्नेको लागि त्यो केही पनि हुनेवाला छैन।
जसरी यहाँले पनि सुन्नुभएको होला, हिजो मात्रै रासपाका उपसभापति सोडिङ वाग्लेले एउटा अर्को कुरा अर्को के पनि चलेको छ भन्दाखेरि गृहमन्त्रीले अस्ति पनि समितिमा अघि बुझ्नु भएको छ, हामीले संविधान विरोधी, व्यवस्था विरोधी जुन तत्त्वहरू सडकमा आएका थिए राजावादीहरूको आन्दोलनलाई समाप्त पार्यौँ, निष्पक्ष पार्यौँ, अब राजावादीहरू उठेर आउँदैनन्, सेलाइसके भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
गृहमन्त्रीजीले त भन्ने नै भयो नि। गृहमन्त्रीजीले त त्यो आन्दोलन अगाडि बढाउनको लागि नियोजित हिसाबले तीन कुनेको आन्दोलनलाई निस्तेज पार्नको लागि विभिन्न किसिमको हत्कण्डाहरू अपनाउनु भएको छ सरकारमा बसेर।
अनि व्यवस्था विरोधीहरूलाई सखा पार्यौँ, समाप्त पार्यौँ भने
अनि व्यवस्था विरोधीहरूलाई सखा पार्ने चाहिँ उहाँहरूको एजेन्डा छ, देखिया छ। तर अब आफै उहाँहरू सखा हुने अवस्थामा त पुगिराख्नु भएको छ नि।
तपाईँ डराउनु भएको छ कि छैन? तपाईँहरू
हामी किन डराउने? हामी त ढुक्क भएर, हामी राज्यप्रति किन डराउने?
राज्यप्रति डर छैन यहाँलाई?
हाम्रो आफ्नो मुद्दा लिएर, आफ्नो मुद्दालाई एउटा अडानमा राखेर स्थापित भइरहेको पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टी किन डराउने? राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ता किन डराउनु पर्यो? कहीँ कतै कुनै किसिमको कमी कमजोरी गरेको छैन। संविधानले दिएको कुराहरू, यो व्यवस्थामा दिएको कुराहरू ढुक्कसँग बोल्न सक्ने, ढुक्कसँग राख्न सक्ने, आन्दोलन गर्न पाउने, कार्यक्रम गर्न पाउने, जनतालाई बुझाउन सक्ने अवस्था त संविधानले दिएको छ नि, बोल्ने अधिकार दिएको छ नि। त्यो विषयमा उहाँहरू डराइराख्नु भएको छ। अब यो कारणले गर्दाखेरि हामी कमजोर हुन्छौँ।
हामी कमजोर भयौँ भनेदेखि हिजो हामीले गरेका विकृतिहरू, विसङ्गतिहरू र अन्यायहरूको विषयमा छानबिन हुन्छ र हामी नै जाकिन्छौँ भन्ने डरले उहाँहरूले चाहिँ अहिले यो अवरोध गरिराख्नु भएको छ, निषेध गर्न खोजिराख्नु भएको छ।
गृहमन्त्री जस्तो मान्छेलाई के को डर भयो भने कसले छुन सक्छ उहाँलाई?
त्यो अहिले छुन सक्दैन नि, दिन आउँछ नि, समय आउँछ नि। सधैँ उहाँ गृहमन्त्री भएर बस्न सक्नुहुन्छ? गृहमन्त्री त सधैँ हुनुहुन्न। हिजो अर्कै गृहमन्त्री हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्छ, भोलि अर्को हुन्छ। सधैँ गृहमन्त्री त मान्छे बाँचिरहँदैन नि। त्यस्तै हो यो पद पनि, पद भने पनि त्यही नै हो। पद हुँदाखेरि पदमा भएको बेलामा सही काम गरेर देखाउनुहोस्, उहाँलाई शुभकामना छ।
अर्को सन्दर्भ जोड्न चाहे, तपाईँका पार्टीका प्रवक्ता
प्रवक्ता होइन, म सचिवालय सदस्य।
प्रमुख सचेतक,
अहिले हाम्रो पार्टीको प्रवक्ता, संसदको प्रमुख सचेतक मान्य ज्ञानेन्द्र शाहीज्यू यो देशको मात्रै हिरो नभएर संसारको हिरो साबित हुनुभएको छ। यो के हो भन्नुहुन्छ भनेदेखि यो देशमा यो दलहरूले गरेको दमन, यो दलहरूले गरेको विभेद र दलहरूले गरेको अन्याय र अत्याचारको विरुद्ध बोलेकै कारणले गर्दाखेरि र उहाँले यो चाहिँ अन्यायमा परेका मान्छेहरूको, विभेदमा परेका मान्छेहरूको आवाज बोलेको कारणले गर्दाखेरि उहाँ हिरो हुनुभएको हो। उहाँलाई हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्ति तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
अनि यो व्यवस्था ल्याउन गणतन्त्रका लागि त्याग बलिदान गरेका जति पनि नेताहरू छन्, सांसदहरू छन्, होइन, प्रधानमन्त्रीहरू छन्, शहीद भएका व्यक्तिहरू छन्, ती कसैलाई अवार्ड नदिने, एउटा राजावादी रैती होइन, एउटा व्यवस्था फाल्छु भन्ने मान्छेलाई ग्लोबल हिरो अवार्ड दिने भनेर एक किसिमको चर्को आलोचना भइराखेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यो त यस्तो हो नि, जसले अन्याय गरेको छ, जसले विभेद गरेको छ, जसले शोषण गरेको छ, जसले दमन गरेको छ, त्यसको विरुद्धमा त उहाँले बोल्नु भएको छ नि। त्यो कुरा त उहाँहरूलाई पचेको छैन। त्यो कुरा पचाउन नसकेको कारणले उहाँले ओकल्नु भएको, अहिले बान्ता गरिराख्नु भएको छ। ज्ञानेन्द्र शाहीले गर्ने कामहरू, काम गर्ने जति काम ज्ञानेन्द्र शाहीजीले जति बोल्ने कुरा उहाँहरूले बोल्दै हुन्थ्यो नि त, जनताको पक्षमा बोल्दै हुन्थ्यो नि त, जनतालाई भएको अन्यायको बारेमा चाहिँ बोल्दै हुन्थ्यो नि त, न्याय दिनुपर्छ भने बोल्दै हुन्थ्यो नि त। उहाँले बोल्नु भएको छ? उल्टै अन्याय गर्नु भएको छ, उल्टै देशभरि चाहिँ हजारौँ हजार मान्छेहरूको चाहिँ बलिदानी दिनुभएको छ, राज्यको चाहिँ हजारौँ लाखौँ करोडौँको चाहिँ अरबौँ धन सम्पत्तिको चाहिँ नोक्सानी भएको छ। कुनै त्यो समयमा आन्दोलन, जनआन्दोलनको समयमा ज्ञानेन्द्र शाहीले त्यो गरेर आएको त होइन, ऊ बोलेरै आएको कारणले गर्दाखेरि यो अवसर प्राप्त गर्नुभएको छ। यो बोलेको कारणले गर्दाखेरि उहाँहरूलाई पचिरहेको छैन।
अवार्ड पाउनुपर्ने चाहिँ गणतन्त्रवादी नेता होइन, पायो चाहिँ राजावादीले।
हो, गणतन्त्रवादीहरूले अवार्ड पाउन लायक काम गर्नु पर्यो नि, उहाँहरूले गर्नुभएको छ?
होइन, यो बोल्नेसम्म व्यवस्था ल्यायौँ, यो व्यवस्था ल्यायौँ, नागरिकलाई नैसर्गिक अधिकार दियौँ भनिराख्नु भएको छ उहाँहरू।
उहाँहरूले नगरेको कारणले गर्दाखेरि होइन, यो व्यवस्था उहाँहरूले ल्याउनु भयो, यो व्यवस्थामा नैसर्गिक अधिकार दिनुभयो, तर दिइसकेपछि, यो व्यवस्था आइसकेपछि, प्राप्त भएपछि त्यो कुराहरू जनताको न्यायको लागि, जनताको हितको लागि, जनता जहाँ विभेदमा परेका छन् ती कुराहरू उहाँहरूले बोल्न कसले रोकेको थियो? कसैले रोकेको त थिएन। अहिले ज्ञानेन्द्र शाहीले बोल्नुभयो, उहाँ आफै नेसनल ग्लोबल हिरो हुनुभयो भनेपछि उहाँहरूलाई कसैले रोकेको थिएन नि त, बोल्दै हुन्थ्यो नि त, उहाँहरूले जनताको समस्या समाधान गर्दै हुन्थ्यो नि त, उहाँले गर्न सक्नु भएन। आज ज्ञानेन्द्र शाहीले गर्नुभयो, उहाँ ग्लोबल हिरो अवार्ड प्राप्त गर्न सफल हुनुभयो।
कुलमान घिसिङलाई पनि त्यही स्टेजमा सँगै ग्लोबल हिरो पपुलर अवार्ड पाउनु भएको छ। दुवैजना पपुलर हुनुहुन्छ अहिले, जुन एउटा चाहिँ राजनीतिमा, अर्को चाहिँ कर्मचारी जुन नेपाललाई अँध्यारोबाट उज्यालोतर्फ फर्काउनु भएको छ। उहाँ एउटा सफल कर्मचारीको रूपमा स्थापित हुनुभएको छ। उहाँले पनि सँगै अवार्ड पाउनुभएको छ कुलमान घिसिङले। यो सन्दर्भलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? दुवैजनाले एउटै स्टेजमा अवार्ड पाइरहँदाखेरि यो अनुभव यहाँले कसरी सेयर गर्नुहुन्छ?
कुलमान घिसिङजी पक्कै पनि यो देशको कर्मचारी मध्येबाट उत्कृष्ट कर्मचारी भएर अहिलेसम्म कुलमान घिसिङ बराबरको कर्मचारी नभएको कारणले गर्दाखेरि, अहिलेसम्म कुलमान घिसिङले गरेको काम अरूले नगरेको कारणले गर्दाखेरि, कुलमान घिसिङभन्दा अगाडिका चाहिँ कुलमान घिसिङको ठाउँमा बस्ने मान्छेहरूले तपाईँ हामीलाई 18-20 घन्टासम्म लोड सेडिङ गराएर अँध्यारोमा राखेकै कारणले गर्दाखेरि त्यसपछि आएका कुलमान घिसिङजीले तपाईँ हामीलाई उज्यालो नेपाल बनाइदिनु भयो। उज्यालो नेपालको सुरुवात गर्ने महानायक को हुनुहुन्छ भने तपाईँको कुलमान घिसिङै हुनुहुन्छ। अनि कुलमान घिसिङ जस्तो मान्छेले अवार्ड नपाउने, अवार्ड पाउँदाखेरि उहाँहरूले विरोध गर्नुपर्ने, अनि ज्ञानेन्द्र शाही जस्तो मान्छेले अवार्ड पाउँदाखेरि विरोध गर्नुपर्ने हो भने उहाँहरूले पनि त्यो बराबरको काम गर्न सक्ने हिजोका अरू कर्मचारी ल्याइदिए हुन्थ्यो नि त। किन भ्रष्टाचारी कर्मचारी ल्याइदिने? किन चाहिँ त्यो इन्भर्टर बेच्ने कर्मचारी लिएर आउने? किन ब्याट्री बेच्ने कर्मचारी लिएर आउने?
किन चाहिँ त्यो सधैँ लोड सेडिङ गर्ने कर्मचारी लिएर आउनुभयो?
चितवनमा त लोड सेडिङ आज बिहान तालिकै सार्वजनिक हो।
अनि लोड सेडिङ गर्ने कार्यतालिका सार्वजनिक गर्ने खालको तपाईँको कार्यकारी प्रमुख लिएर आउनुहुन्छ भनेदेखि यस्तो मान्छेले के चाहिँ ग्लोबल अवार्ड पाउँछ? यो मान्छेलाई त कालो मोसो दलेर खेद्नुपर्छ। अब हेर्नुहोस्, हिजो भनेकै छ, अब लोड सेडिङ भयो भनेदेखि विभिन्न नागरिकले, विभिन्न जनताहरूले यो अहिलेको जो कार्यकारी हुनुहुन्छ लोड सेडिङ भयो भने, हिजोकै जस्तो अवस्था बन्यो भने कालो मोसो दलेर खेद्न बाध्य हुनेछन् नागरिकहरू।
अन्तिममा छौँ, अन्तिममा जसरी सांसद ज्ञानेन्द्र शाही र कुलमान घिसिङले अवार्ड पाएका छन्, उहाँहरूलाई के छ यहाँको सुझाव, के भन्नुहुन्छ?
उहाँहरूले अहिले देशको लागि, देशको नागरिकको लागि, राष्ट्र राष्ट्रियताको लागि, सबै कुराको लागि, संरक्षण गर्ने खालको लागि, गर्नको लागि, यो देशलाई नेतृत्व दिनको लागि, देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि अगाडि बढिराख्नु भएको छ। उहाँलाई हार्दिक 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 मङ्गलमय शुभकामना दिन चाहन्छु। अझै पनि अगाडिको बाटो यहाँहरूको उज्यालो छ, अगाडि बढ्नुहोस्, सफलताको शुभकामना दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनु यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँले पनि मलाई आफ्नो भनाइहरू राख्ने महत्त्वपूर्ण अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।